My YouTube channel. चाहिँ भर्खर उठेको होइन, म चाहिँ अहिले जनकपुरबाट बोल्दैछु। काम परेर आएको थिएँ जनकपुर होइन, अनि सानदिउँ न त भन्ने हिसाबले बनाइदिनु लागेको धेरै दिनपछि होइन। अनि अहिले चाहिँ टाइम बिहानको 6:40 भएको छ। अब उहाँ सरहरू चाहिँ जनकपुर त्यहाँ मन्दिर जाने भन्नुभएको छ, त्यहाँसम्म गइदिउँ। म त भित्र छिर्न हुँदैन होइन, अब वर्ष दिनको देखाइन मेरो ड्याडीको, त्यही भएर भित्र छिर्न हुन्न। म चाहिँ बाहिरैबाट तपाईँहरूलाई दर्शन गराइदिन्छु है त।
अब चाहिँ हेलो गाइस, हामी के छ अब चाहिँ हामी होइन के अरे त्यो रेडी भएर हामी चाहिँ मन्दिरसम्म जान लागेको। यस्तो छ, यो चाहिँ हामी बसेको होटेल हो, यो चाहिँ हामी बसेको होटेल हो। हेर्नु, यो चाहिँ जनकपुरको मेन बजार हो अरे होइन, जनकपुरको मेन बजार हो अरे यो चाहिँ। अब त्यही भएर यतिको सफा भए नत्र लास्ट पर्छ यो सफा गर्नलाई। नेपाल सरकारले भयो नि जसले भयो नि टक्क लाएर यसलाई कुरा उठाउनु पऱ्यो होइन। अब जाँदै गरेर यो त लास्ट लामो छ होइन, अब 10 मिनट लाग्छ अरे हिँडेर होइन। म तपाईँलाई अब एकैचोटि चाहिँ म तपाईँहरूलाई मन्दिरमा गएर चाहिँ देखाउँछु है त। यता भजन बजिरह, रोड मलाई थाहा छैन के हो, यहाँ यस्तो फोहोर भइरह, यस्तो फोहोर मन्दिर गर्ने होइन। देख्न सक्नुहुन्छ मन्दिर हो यो। अहिले चाहिँ यहाँ बाटो धन्न यता मन्दिर वरिपरि चाहिँ सफा राख्नु हुँदो रहेछ, साफसफाइ भइरह राम्रो तरिकाले दाइले व्यवस्था गरिरहनु भएको फोहोरलाई होइन। हामी चाहिँ फर्किँदैछौँ। अब तपाईँहरूलाई हामी एकैचोटि यो चाहिँ ताल हो, यहाँ लुगा धुने कामहरू, नुहाइधुवाइ गर्ने कामहरू हुन्छ जनकपुर यही हो हजुर। अनि त्यही भएर अब चाहिँ हामी होटलमा लागेर ग्रोसरहरू गाडीबाट निकालेर अनि ऊ त्यो ए म त जानु मिल्दैन है ड्याडी उस भएको भएर, ऊ त्यो टुप्पो भएको चाहिँ यता चाहिँ राम जानकीको यो चाहिँ यता चाहिँ बिहा भएको हो होइन मन्दिरमा। हामी चाहिँ अब एकैचोटि तपाईँलाई होटलमा गएर देखाउँछौँ है। हामी बसेको होटल हो यो चाहिँ, होटल सीता प्यालेस। अब हामी गाडीबाट ग्रोसर निकालेर जानु लाग्यो। अनि यो चाहिँ रिसेप्सन, यो होटल हो, किचन हो, यो चाहिँ होटल हो। यो रातो महेन्द्र हाम्रो गाडी हो यो। अटोवाला दाइ हो यो, गाह्रो छ, यस्तो भिड हुन्छ अम्मा। क्रिकेट हेर्ने खेल्ने ठाउँ पो हो यो।
क्रिकेट खेल्छ, फुटबल खेल्छ।
ए तपाईँ चाहिँ कति यहीँ जन्मिनु भयो? तपाईँ चाहिँ
म पनि बाहिरैबाट आएको हो।
कहाँदेखि आउनुभयो? तपाईँ चाहिँ
म चिसापानीबाट।
चिसापानी उहाँ कञ्चनपुर उता, अनि किन उहाँदेखि यहाँ आउनुभयो त फेरि?
सबै यहीँ छ, त्यही भएर म पनि यहीँ।
तपाईँको परिवारहरू यतै हो सबै? ए अनि तपाईँ एक्लै उहाँ के गर्नु बस्नु भएको थियो? कामहरू गर्नुहुन्थ्यो उता नि? कति वर्ष भयो यहाँ अटो चला तपाईँले?
यहाँ अटो चलाएको त 6-7 वर्ष भयो, तर बसेको चाहिँ तपाईँको 10-12 वर्ष।
ए 10-12 वर्षै भयो। कहिले फेरिन्न है यो ठाउँ, सधैँ यस्तै हो है? फोहोर चाहिँ लास्ट के यतातिर त्यो चाहिँ व्यवस्था गर्नुपर्ने थियो क्या होइन? स्कुल बस आयो। यो चोकलाई चाहिँ के भन्छ अङ्कल?
रमानन्द चोक, रमानन्द चोक
हजुर, रवानन चोक हो यसको नाम चाहिँ। रवानन चोक आउनु लाग्यो हामी। यो चाहिँ बजार हो, जनकपुरको बजार हो यो चाहिँ।
भित्रै छ।
मेन बजार यहाँको कहाँ छ? के भन्छ त्यो ठाउँलाई?
चोक भन्छ, भानु चोक, टेकु चोक।
ए यो चाहिँ शान्तिनो बजार हो। ल ल दाइ,
कहाँ रोक्नु?
पारिपट्टि रोकिदिनु न।
मेरो पालो अनि पङ्खा दुइटा रहेछ, दुइटै पङ्खा चलाएर दुइटा ब्ल्याङ्केट ओढेर अब चिसो लाग्छ। पङ्खा चलाएपछि अनि पङ्खा दुइटै चलाएर अनि घरमा दुइटा ओढ्ने ओढेर।
अहिले चाहिँ हामी बर्दिवास पुग्यो होइन। अब खाना खाना रोक्या, आज चाहिँ हामी बुटोल बस्छौँ। पसल कहाँ हो यार दाइको? कहाँ हो? चाहिँ हामी यो गौतम होटेलबाट खाना खाएर निक्लिसक्यौँ होइन। अब हामी फेरि बुटोलको लागि जान्छौँ। अनि बाटोमा धेरै चार्ज त छैन मेरो, 60% छ होइन। अनि के कस्तो हुन्छ जति छ त्यति खिचिदिन्छु। अनि उता चाहिँ हाम्रो गाडी बसिरहेको छ। हामी खाना खाएर निक्लिसक्यौँ। यो चाहिँ ढल्के रे, यो चाहिँ बर्दिवास महोत्तरी हो। यो चाहिँ गैँडाकोट हो। अब बिचमा पछाडि सिटमा बसेपछि केही खिच्नै पाइँदैन कि, अब गाह्रो छ होइन कामले हिँडेपछि, त्यही भएर खिच्न पाइएन। आधा आधा बिच बिच बाटोमा चाहिँ खिच्याएको छु होइन। गाडी यही हो हाम्रो। मकै यहाँ अहिले चाहिँ यहाँ यस्तो मकै सकै खाइदिउँ भनेर बाटोमा रोकिदिया हो। अहिले चाहिँ हामी कहाँ हो, जयश्री पुल आइपुग्न लाग्यो। हाम्रो गैँडाकोट हो यो, दामी छ नि दिदी। अनि यो मकै पोलेर दिनमा कति कमाइ हुन्छ?
कति
घर चल्छ त यसले?
घर के चल्ने न त।
हाइलाइट टुप्पी होला हो क्या।
दिउँसो धुवाँ खाने, घाम खाने, धुलो खाने काम हुन्छ।
अहिले चाहिँ हामी बुटोल आइपुग्यो होइन। बाटोमा केही खिच्न पाएन, पछाडि बस्यो, दाउन्नेको बाटो यति धुलो थियो, त्यही भएर अहिले चाहिँ अब हामी खाना खान आएको। अनि यहाँबाट खाना खाना खाएर हामी होटल जान्छौँ। अनि भोलि बिहान आउनु गर्छौँ। दाइ ऊ त्यो के हो, त्यो के पकाइरहेको हो कि त्यो डिजाइन मात्रै हो कि? आगो बाले जस्तो तल के लाइट हो, रातो रातो लाइट हो। दामी रहेछ क्या, इन्टेरियर डिजाइन सही लाग्यो क्या मलाई यहाँ। एकदम इन्टेरियर डिजाइन कस्तो दामी कि, गाउँले चुलो गाउँ जस्तो बनाउनु भयो। यो थिङ्किङ कसको हो नि दाइ हो? सब इन्टेरियर डिजाइनर होइन, इन्टेरियर डिजाइनर भनेको क्या यहाँको त सबै। हेलो गाइस, अहिले चाहिँ हामी होटलमा आइसकेको छ, खानासाना खाएर बसिरहेछौँ हामी। आजलाई यति नै। Till then be safe, ride safe, bye bye.